हेलो नमस्ते सबैजनालाई। र आज पनि मेरो मुकबाङ आइसकेको छ र के छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो। यो चाहिँ कस्तो नाम थुक्पा, यो चाहिँ थुक्पा भइहाल्यो, चिकन थुक्पा हो। अनि आज चाहिँ कस्तो भएछ भने बिहानैदेखि हङकङमा पानी परेको छ, त्यही भएर मलाई चाहिँ थुक्पा खान मन लागेर चाहिँ आज अब खाने नै भएपछि मुकबाङ नै गरेर भिडियो बनाउँछु भनेर मैले चाहिँ यो रेडी पारेको छु। त्यसपछि यो रह्यो मोमो, मोमोको चटनी। अनि यो साग चाहिँ मैले जहिले पनि हरियोमा काँचोमा खान्थेँ नि त, आज चाहिँ मलाई यो चाहिँ अलिअलि प्यारापुरु बुझ्नुभयो। यसलाई चाहिँ मैले अलिकति तातो जस्तो, अलिकति काँचो पनि होइन तर धेरै पाकेको पनि होइन, अलिकति पाके जस्तो मात्रै गरेको हो। सो आजको मेरो मुकबाङ है त यो ट्याङ यति नै भयो। मैले यता यता चाहिँ कुसन राखेको छु कि मेरो यो पछाडिको मिलाउँछु मिलाउँछु मिल्दै मिल्दैन गरेर कुसन राखिदिएको छु। सो अनि अर्को कुरा चाहिँ मैले जहिले पनि जुस खान्थेँ नि त, आज चाहिँ मैले पानी लिएको छु है। र हुन्छ आज चाहिँ म ठ्याक्क पहिला चाहिँ के खाऊँ भन्दाखेरि मोमो नै खाऊँ है। मोमो नि हेर्न कत्रो छ, यो त फेरि फुटेरहेछ कि, मोमो नि कत्रो छ कि हेर्न। यो मोमो टप्प यहाँ डुब्यो, ओ यस्तो। पिरो रहेछ चटनी। अब यो खाऊँ है।
चिकन थुक्पा हो र मैले कटोरी ल्याउनु पनि एउटा। किन यति नजाने जस्तो हुन्छ कि, किन किन जान्न त जान्छु तर किन किन नजाने जस्तो कि कस्तो कस्तो हुन्छ कि।
लेमन हालौँ है पहिला, लेमन हालेर अमिलो ट्वाक्क खानुपर्छ क्या। कस्तो छ चाखिहालौँ। अन्त कस्तो यति निधारबाट त आएकै छैन त, के गरेर खाने हो? गाइस म त यसरी पो खानु पर्यो। दामी। अनि त्यसपछि साग खाऊँ है त। मैले टेबललाई अलि यता तान्न खोजिरहेको छु तर मिलेको छैन क्या। चिकन थुक्पा हो, कहाँ लुक्यो चिकन? मोमो नै खाइदिउँ। मैले क्यामेरा मिलाएको अलिकति। यो थुक्पा पिरो होइन तर चटनी चाहिँ पिरो रहेछ क्या। मलाई फेरि पिरो पिरै नै मनपर्छ। ला, यो त छुट्यो त भाइ। मलाई चाहिँ केही मिलेन, केही मिलेन भनेको यो भाँडा चाहिँ अलिक यस्तो अग्लो भएको भएर नमिलेको रहेछ क्या अलिकति। खोइ त योसँग डोबेर खान्छु भने कहाँ त्यो आउँदैन त।
मलाई चाहिँ थुक्पामा गेडागुडी हालेको मनपर्छ कि, चनाहरू अनि केराउ त्यस्तो हालेको मनपर्छ। सो यहाँ चाहिँ त्यस्तै छ है।
आजकल त खाएको भिडियो मात्रै हाल्छ, कति खान सकेको भन्नु होला। अब भ्लग बनाएपछि के गर्नु, अब घुम्न जान कता जाने, पानी परेको परेको छ, साउने झरी लागेको छ हङकङमा पनि होइन। अनि कहाँ जाने घुम्नलाई, बच्चा बच्ची लिएर, फेरि एक्लो छैन, बच्चा बच्ची लिएर जानु पऱ्यो, त्यो हो हल्ला होइन, साह्रै गाह्रो हुन्छ के। सो अनि घर बस्ने, मुकबाङ गर्ने, अब त्यही हो, त्यही हो। मलाई चाहिँ यस्तो नै लिन पऱ्यो कि। यो त पिरो त छैन त्यति साह्रो। अन्त भ्याइन होला। थुक्पाको झोल खाएन भने त फेरि थुक्पा खाएको मजै हुँदैन नि।
के हो भाउ खोजिरहने। हतार कता मिलाएको भन्दाखेरि मिल्दै मिल्दैन त।
आज त मेरो भाँडा नाचेको नाचे।
मलाई चाहिँ एकदमै धेरै भयो कि अब यत्रो बलभरि थियो अनि यहाँ मोमो थियो, सबै मोमो कोक नखाँदा नि आउँछ त, सबै मोमो खाएँ। यो सबै भन्नाले के हो यस्तो पानी खाँदा त नि म्याजिक आउँछ त। आजको चाहिँ मेरो मुकबाङ तपाईँले देखिसक्नुभयो, यहाँ अलिकति छोडेको छु, मलाई साह्रै धेरै भयो के, अनि धेरै भई भई त कसरी खान सक्नु भनेर चाहिँ मैले हाफ दिएँ। सो आजको मेरो मुकबाङ तपाईँलाई कस्तो लाग्यो, झरी बनाइदिएको है थुक्पा खाएर। र मेरो मुकबाङको भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यस्तो भन्नाले टक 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 लेखेर कमेन्ट गरिदिनु होला। र यदि मनपर्छ भने मेरो भिडियोलाई र केही सल्लाह सुझाव छ भने पनि सल्लाह सुझावहरू चाहिँ यसरी बनाऊ है भनेर लेख्न सक्नुहुन्छ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको लागि चाहिँ मेरो मुकबाङको भिडियो म मनिला आलेको भिडियोबाट बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा, अर्को मुकबाङमा। ओके, आजको लागि मेरो भिडियो यति नै। बाई, नमस्ते, फेरि।